डिफ्रेन्ट सेक्सनमा डिभाइड गर्नको लागि फ्रेम ट्याग युज हुन्छ। अब जस्तो फेसबुकमा पनि हामीले खोलेर हेऱ्यौँ भने, जस्तो अघि मैले एउटा साइट हेरिरहेको थिएँ, देख्यो होला सबैले, यो एउटा वेबसाइट हो होइन, यो वेबसाइटमा पनि फ्रेम युज भएको छ। अब यहाँ हेर त, यो माथिपट्टि चाहिँ के छ त, यहाँ माथिपट्टि हेडिङ छ, यो मेरो लगानी भनेर लेखेको छ नि, माथिको हेडिङ भयो, यो बिचको भाग चाहिँ यो मेनुहरू भयो होइन, अनि तलपट्टि छ। यो पेज दुईवटा भागमा डिभाइड छ कि, एउटा माथिको हेडिङ छ अनि तलको चाहिँ बडी पार्ट छ। अनि लास्टमा पनि होला फेरि है, यो वेबसाइट अनुसार के हुन्छ त, फरक फरक हुन्छ। लास्टमा फेरि अर्को निलो पार्ट छ, भनेपछि तिनवटा भाग बनेको छ है त। अब यसरी यो अनि त्यस्तै अब फेसबुकको हेर्छौँ भने यहाँ हेर त, फेसबुक भन्ने वेबसाइट खोल्यो भने यहाँ पनि हामीले तिनवटा भाग भएको पाइन्छ। यो माथिको हेडिङ हेर एउटा छ, यो साइडमा हेर त, यो यफ लेखेको यो माथिको एउटा भाग भयो होइन, यो यफ लेखेको छ अनि आइकनहरू छ एउटा भाग भयो। अनि यतापट्टि यो चाहिँ यो कोभिड-19 फ्रेन्ड पेजेस भनेको एउटा भाग भयो, यति एउटा भाग भयो, मेनुहरू साइडमा, प्रायः साइडमा मेनु हुन्छ। अनि बिचमा चाहिँ कन्टेन्टहरू छ, यो बिच कन्टेन्ट स्क्रोल भएको छ, देखिरहेको छ नि, यो कन्टेन्टहरू आइरहेको छ होइन। अनि यता साइडमा फेरि यहाँ चाहिँ यो नोटिफिकेसनहरू छ, बर्थडे, स्पोन्सर अनि म्यासेजहरू यो त साइडमा यसरी छ होइन। यसरी एउटा पेजलाई यसले चार भागमा डिभाइड गरेको छ कि, यो चारवटा छुट्टै छुट्टै पेज एकै ठाउँमा कम्बाइन गरेको छ। भनेपछि फ्रेम भनेको कन्सेप्ट के हो त भन्दा फरक फरक कन्टेन्टहरूलाई एकै ठाउँमा ल्याएर हामीले कसरी त्यसलाई मिलाउने, पेजलाई कसरी एट्र्याक्टिभ बनाउने भन्ने चाहिँ फ्रेमको डिजाइन हुन्छ। अब त्यो फ्रेमको डिजाइन गर्नको लागि हामीले चाहिँ डिफ्रेन्ट तरिकाको डिजाइन हुन्छ। मैले दुईवटा डिजाइन देखाएँ, त्यस्तै अरू पनि डिजाइनहरू हामी हेर्न सकिन्छ। जस्तो अरू डिजाइन भनेको कस्तो हुन्छ भने, बाउ त्यो चस्मा ल्याउनु, त्यहाँभित्र सक्यो। अरू डिजाइन भनेको यस्तो हुन्छ, जस्तो कुनै डिजाइन चाहिँ अब यहाँ मैले कोर्न त लागेँ होइन, एउटा पेज भयो, यो यस्तो भयो होइन, यो एउटा डिजाइन भयो, यो माथि हेडिङ भयो, तल कन्टेन्ट भयो होइन, अहिले मैले देखाएको साइड। अब फेसबुकको डिजाइन चाहिँ यस्तो भयो, यो माथि कन्टेन्ट भयो, यो बिचमा दुईवटा बिचमा यसरी भाग लगायो, एउटा कन्टेन्ट भयो होइन, एउटा चाहिँ पेजको डिजाइन यस्तो भयो। अर्को पेजको डिजाइन कस्तो हुनसक्छ त अन्त यस्तो हुन्छ, यसरी पनि हुनसक्छ, जम्मा दुईवटा भाग र माथि एउटा भाग होइन। अनि अर्को चाहिँ के हुन्छ त, अर्को फेरि कस्तो हुनसक्छ, यो माथि भयो अनि यो तल भयो, यसरी तिनवटा, यसरी रोजलाई मात्र के गर्यो, यो रोको भागलाई मात्र यसरी डिभाइड गर्यो है। त्यो चाहिँ हाम्रो एचटिएमएल नोटमा पनि छ, देखिसकेको छ। यसरी फरक फरक कन्टेन्टहरूको पेजहरूको डिजाइन हुनसक्छ। अब यसरी चाहिँ फरक फरक पेज बनाएर त्यो सबै पेजलाई चाहिँ के गर्ने त, एकै ठाउँमा चाहिँ इन्क्लुड गर्ने हो सबै पेजलाई। त्यो टेक्निकलाई चाहिँ हामी फ्रेम भनेर भन्छौँ है। अब स्लाइड देखाउनु त पर्दैन होला सायद, देखाउनु पर्छ स्लाइड पर्दैन, त्यसको लागि फ्रेम र फ्रेम सेट भन्ने हुन्छ होइन। नभए एकचोटि हेर्ने भए पनि म देखाइदिन्छु। यो छ हामीसँग होइन, यहाँ चाहिँ यो चाहिँ एचटिएमएलको इक्जाम्पल भयो। यो चाहिँ हामी यहाँनिर गएर यो लास्ट टपिकमा छौँ, फ्रेम। ल यो फ्रेम भन्ने छ होइन त। फ्रेम भनेको चाहिँ पेजलाई एउटा ब्राउजरको विन्डोजलाई हाम्रो पेजलाई डिभाइड मल्टिपल सेक्सनमा डिभाइड गर्ने एउटा कन्सेप्ट हो। यसले जुन ब्राउजरमा हाम्रो पेज डिस्प्ले भइरहेको हुन्छ यसमा बडी ट्याग लेखिँदैन, फरक फरक किसिमको पेजहरूलाई एकै ठाउँमा ल्याएर राखिन्छ। जस्तो हामीले यहाँ तिनवटा पेज बनाएर राख्यौँ, यसमा दुईवटा पेज बनाएको छ इक्जाम्पलमा पनि फ्रेममा राखिन्छ होइन। यो रो र कोलुममा अर्गनाइज गर्ने एउटा सिस्टमेटिक तरिका हो। र फ्रेमले चाहिँ वेब पेजलाई डिफ्रेन्ट म्यानरबाट डिस्प्ले गर्नलाई सहयोग गर्छ। जस्तो कि यसमा चाहिँ अब हाम्रो के हुन्छ भने स्क्रोल गर्ने नगर्ने, स्टार्ट जस्तो माथिको फिक्स्ड गर्ने, बिचको कन्टेन्टलाई मात्रै क्लिक गर्ने, त्यो खालको पनि गर्न सकिन्छ। यसको प्रपर्टीहरूमा हामीले युआरएल दिनुपर्ने हुन्छ। टार्गेटको क्लिक गरेपछि टार्गेट भनेर त्यो पनि हामी हेर्छौँ होइन। यसो भनेको कुराहरू यसमा छ। यो इक्जाम्पल भयो। Frame set rows 10%, 80%, 10% कति डिभाइड गर्नुपर्ने छ। फ्रेम सेट र फ्रेम नेम अनि फ्रेम एसआरसी गरेर हामीले चाहिँ राख्छौँ। अब यसलाई म डाइरेक्ट इक्जाम्पलबाट बुझाउँछु है त। ल, अब यसलाई चाहिँ यो हाम्रो पेज छ है त। अब मैले पहिले बनेको पेजलाई गर्न पनि सक्छु होइन, अथवा अहिले हामीले छुट्टै बनाउन पनि सक्छौँ। अब हामीलाई छुट्टै बनाउनु भन्दा यो पहिले बनेको पेजलाई नै गर्दाखेरि पनि हुन्छ। जस्तो अब मैले अब यहाँ चाहिँ एउटा यो सबैलाई एउटा फ्रेम बनाउनुको लागि त जस्तो मसँग एउटा टेबल जस्तो लिङ्किङ भन्ने छ होइन, यो पेज फरक फरक पेजलाई म राख्छु। जस्तो यो पेजमा ओपन गरेँ है त, यो पेजलाई, यो पेज कस्तो छ हेरौँ त, यसलाई मोडिफाई गरेर पनि हुन्छ। ल, यो लिङ्कहरू राख्न मिल्ने रहेछ, यहाँ इन्टरनल एक्सटर्नल लिङ्क राख्न मिल्ने रहेछ होइन। यसलाई म एक साइडमा राख्छु यो एउटा पेजलाई, अनि अर्को पेज यो लिङ्किङ भन्ने पेज छ, तिमी अर्को नयाँ क्रिएट गर्न पनि सक्छौ होइन। अनि अर्को चाहिँ हामीसँग छ इमेज भन्ने छ, इमेजलाई बिचमा राख्छु म, फर्म राखे पनि हुन्छ, इमेज राखे पनि हुन्छ। अर्को बेसिकलाई चाहिँ म माथि राख्छु। बेसिक कस्तो छ भन्दा ब्यानर चाहिँ टक्क मिल्छ होइन, यति भागलाई म माथि राखिदिन्छु। एबाउट कलेज छोपिन्छ, त्यो पनि छैन अहिले होइन, त्यसलाई म छोप्न नै चाहन्छु। लगभग पुग्ने रहेछ होइन तिनवटा पेज। भनेपछि अब म एउटा चाहिँ यहाँ के गर्छु त, एउटा चाहिँ फ्रेम पेज बनाउँछु। त्यसको लागि HTML head है, टाइटल, टाइटलमा फ्रेम भनेर राख्यौँ हामीले। फेरि यहाँ चाहिँ टाइटल भन्यौँ, फेरि हेड क्लोज भयो। अब यहाँ बडी भनेर हामीले लेख्दैनौँ, एकैचोटि HTML close गर्छौँ होइन। अनि यहाँ चाहिँ हामी बडीको सट्टामा फ्रेम लेख्छौँ, फ्रेम सेट भनेर लेख्छौँ, फ्रेम सेट अनि रोज। पहिला अब यस्तो माथि चाहिँ जुन हामीले डिभाइड गर्न लाग्छौँ त्यो रोज भयो, पहिला सो हेडिङ राख्ने हो नि त। त्यसलाई चाहिँ हामी यहाँ रोज भनेर कति राख्छौँ त, rows equal to 20% राखौँ रोजलाई। अनि बाँकी रहेको चाहिँ के हुन्छ, एस्ट्रिक हुन्छ। एस्ट्रिक भनेको बाँकी रहेको भाग भयो होइन। अनि यसपछि यसको फ्रेम सेट चाहिँ म क्लोज गरिदिइहालेँ, फ्रेम सेट क्लोज गरौँ। अनि यो फ्रेम सेटभित्र अब मैले यहाँ पहिला यसलाई सेभ गरौँ है त, यो HTML फर्मेटमा सेभ भएको छैन। हामी यहाँ जाउँ, यहाँ गएर चाहिँ हामीले के गरौँ त, HTML apex भन्ने भित्र यहाँ चाहिँ हामीले फ्रेम भनेर यसलाई सेभ गरौँ, frame.html होइन। यो सबै हाम्रो एउटै पेजमा छ, त्यही पेजलाई नै युज गर्ने हो। अब फेरि यहाँ चाहिँ अब हामी फ्रेम भनेर युज गर्छौँ, फ्रेम नेम, यसको नेम राखौँ, यसलाई चाहिँ ब्यानर भनेर राखौँ टपकोलाई, अनि एसआरसी, अनि एसआरसी इक्वल टु के हुन्छ त, फ्रेमको यो नेम भयो ब्यानर, एसआरसी, अनि एसआरसीमा के हुने भयो, सोर्समा त्यहाँ चाहिँ त्यो लिङ्क पेजको नाम राख्नु। जस्तो मैले अब कुन पेज राख्दैछु त, यहाँ हेरौँ, फोल्डरमा हेरौँ। फोल्डरमा हाम्रो जस्तो बेसिक भन्ने पेज छ, basic.html, basic.html भनेर राखौँ, basic.html है त। अनि यो फ्रेम चाहिँ बन्द भयो है, होइन, एउटा फ्रेम बन्द भयो। त्यसपछि अर्को फ्रेम राखौँ। अब यसलाई कपी गरौँ। त्यो एसटी भनेको बाँकी रहेको भाग है।
अब यो पहिला फ्रेम सेट, एउटा फ्रेम सेटभित्र चाहिँ यो बन्यो रोज र कोलुम होइन। अब बाँकी रहेको भागलाई मैले फेरि के गर्छु त, अर्को फ्रेम सेट बनाएर राख्छु। अर्को फ्रेम सेट हुन्छ यहाँ, अनि यो फ्रेम सेट चाहिँ यहाँ लास्टमा गएर क्लोज हुन्छ, लास्टमा क्लोज हुन्छ। अनि यो फ्रेम सेटभित्र अब यहाँ चाहिँ मैले ब्यानर नभनिकन यहाँ के राख्छु त, लिङ्क भनेर राख्छु साइडमा, लिङ्क। अनि यसमा चाहिँ लिङ्किङ डट एचटिएमएल, यो डट एचटिएमएल भनेको चाहिँ हाम्रो पहिले बनाएको पेज हुनुपर्छ है, नभए आफूले बनाउने त्यो पेज लिङ्किङ डट एचटिएमएल भनेर यो पेज बनाउनु पऱ्यो। र यसलाई चाहिँ फ्रेम सेट गरेर मैले कोल्स गरेर डिभाइड गर्छु। कोल्स इक्वल टु यसमा पनि मैले 20% राखिदिएँ, अनि कमा गरेर यहाँ चाहिँ एस्टिक गरेँ है त। 20% भनेर यो राखौँ, कमा गरेर एस्टिक गरेँ। ल अब यो गरिसकेपछि अब यो भित्र एउटा फ्रेम सेट लिङ्किङ भन्ने भयो होइन। अब अर्को पनि फ्रेम त्यसैभित्र, अब हामीलाई फेरि अरू डिभाइड गर्नु छैन, अब बाँकी रहेको भागमा गर्नुपर्ने छ होइन। फेरि टुक्रा गर्ने हो भने फेरि फ्रेम सेट गर्नु पऱ्यो। ल नबुझेर म फेरि अहिले भन्नुहुन्छ है। यसलाई फेरि मेन भनेर राख्ने, अनि यहाँ चाहिँ हामीले के राखौँ त, इमेज राखे पनि भयो अथवा फर्म डट एचटिएमएल राखे पनि भयो। अहिले इमेज डट एचटिएमएल भनेर राखौँ र यसलाई सेभ गरौँ। सेभ गरेपछि हाम्रो फ्रेम भन्ने पेज सेभ भयो। अनि यो फ्रेमलाई चाहिँ ओपन गरौँ, कस्तो देखिन्छ यसरी आयो। जस्तै माथिको हेडिङ आयो होइन। अब हेडिङमा चाहिँ अलिकति यो 20 यो 20% मात्रै राखे भएर यो सबै देखिएन। पहिला पुरै देखाउने हो भने यहाँसम्म राख्नु पऱ्यो, यतिसम्म राख्नु पऱ्यो होइन। 20% भन्दा अझै बढी 40% राख्नुपर्ने होला होइन। अनि यो लिङ्किङ ट्याग भनेर साइडमा लिङ्कको लागि यो आइरहेको छ, ठिक छ। यो साइडको लिङ्कको लागि भयो। यो पेज छुट्टै हो नि त, यो पेज। अब डिस्प्ले देखेपछि बुझ्यो होला। यो बेसिक डट एचटिएमएल भन्ने माथि छ, अनि लिङ्क डट एचटिएमएल यहाँ छ, र फोटो ग्यालरी भन्ने चाहिँ यो बिचमा छ। फेरि फोटो ग्यालरी यसरी आयो नि त। भनेपछि यो तिनवटा एउटै पेजमा तिनवटा फरक फरक पेज हुन्छ। त्यो तिनवटा फरक फरक पेज चाहिँ एउटै ठाउँमा यो क्याप्चर भएर आएको छ, एकै ठाउँमा चाहिँ देखिएको छ। भनेपछि अब यसलाई चाहिँ हामी के भन्ने भयौँ त, यो चाहिँ हाम्रो के भयो, फ्रेम भयो। यसमा ल के छ सोध्नु पर्ने सोध त, मैले आफ्नो तरिकाबाट बुझाएँ है। तिमीले अब यो फ्रेम सेट र रो भनेको एकचोटि बुझ्दैन जस्तो लाग्छ मलाई, म बुझाउँछु अनि फेरि तिमीलाई सोध्ने मौका दिन्छु है। त्यो पर्सेन्टेज कति कति दिया हो भनेर है त, एकचोटि राम्रोसँग हेर। अब मैले गराउन खोजेको डिजाइन चाहिँ कस्तो हो भने यस्तो डिजाइन गराउन खोजिरहेको छु। यो ड्रइङ हेर, यो माथि छ, यहाँ हेडिङ छ, अनि यस्तो डिजाइन है, कमनली कुनै एउटा डिजाइन गराउन खोजिरहेको छु मैले। अब यो माथिको डिजाइन छ, यो साइडमा लिङ्किङ छ, अनि बिचमा चाहिँ एउटा पेज छ। यसको लागि मैले बेसिक डट एचटिएमएल पहिला तिनवटा पेज चाहिँ के गर्नु पर्यो, रेडी बनाएर राख्नु पर्यो, बेसिक डट एचटिएमएल। अनि यो चाहिँ के हो त हाम्रो इमेज डट एचटिएमएल होइन, इमेज डट एचटिएमएल। अनि यो चाहिँ के हो त हाम्रो यसमा लिङ्किङ डट एचटिएमएल हो। यसरी पहिला तिनवटा पेज चाहिँ बनाउनु पर्यो हामीले, जुन हामीले अलरेडी यो फोल्डरमा बनाइसकेका छौँ। एउटा लिङ्किङ बनाएको छौँ, एउटा इमेज बनाएको छौँ, अनि अर्को चाहिँ बेसिक भन्ने बनाएको छौँ। बेसिक भन्नेलाई टपमा राख्छौँ, यहाँनिर राख्छौँ, लिङ्किङलाई यो साइडमा राख्छौँ र इमेजलाई यो साइडमा, त्यो बाँकी रहेको भागमा यो राख्छौँ है। अब यो एउटा पुरै पेज हो, यो होल पेज भनेको 100% छ। यो 100%मा मलाई यति चाहिँ के गर्नु पर्यो त, यति भागमा चाहिँ मलाई के गर्नु पर्यो, यो भागमा चाहिँ मलाई राख्नु पर्यो है। अब यो भागमा मलाई बेसिक डट एचटिएमएल राख्नु पर्यो भने यसको ट्याग हेर त, यसको ट्याग भनेको यस्तो छ, यहाँनिर गएर यो टाइटलमा होइन यो एड भयो, यो फ्रेम सेट रोज 20% गरेको छु मैले, 20% कमा एस्ट्रिक। यो रोज गर्नुको मतलब के हो, फ्रेम सेटले यो रोजलाई दुईटा भाग डिभाइड गर, यहाँनिर यो एउटा भाग अनि यो बाँकी रहेको एउटा भाग भयो होइन, दुईटा भाग। अब नयाँ फ्रेसमा तानेर हेर, यसरी तानेर हेर्दाखेरि यो एउटा भाग भयो, यो फर्स्ट भाग भयो, त्यो बाँकी एउटा भाग भयो नि त अहिले। र 20%ले यो डिफाइन गर्यो। र त्यसपछि अर्को चाहिँ के छ त हामीसँग अब फेरि यो फ्रेम नेम त्यो यो भित्र मैले 20% छुट्याएँ। यसमा के राख्ने त भन्दा बेसिक डट एचटिएमएल भनेर राख्ने। यो राख्नुलाई मैले के गरेँ, यहाँ ब्यानर नाम राखेँ, यो राख्थेँ है त यो फ्रेम सेट फ्रेममा। अनि अर्को फ्रेममा साइडको लागि कोल्स भनेर लेख्छु। कोल्स भनेको 20% कमा एसटी। यो कोल्स भनेको यो भाग भयो, यो पाइन्छ, यो लिङ्किङ डट ट्याग भन्ने यो भागको लागि मैले 20% छुट्याएँ र यसमा मैले लिङ्किङ डट एचटिएमएल राखेँ। र लगत्तै फेरि मैले यही कोल्सभित्र यो एसटी पनि छ नि त, यो यहीभित्र फेरि मैले मेनमा इमेज डट एचटिएमएल भनेर मैले यहाँ राखिदिएँ। अब यो फ्रेमको काम चाहिँ सकियो। अब मैले के गर्नु पर्यो अर्को भन्दाखेरि यो पेजमा यहाँनिर यो लिङ्क कुनै इन्टरनल लिङ्क भनेर क्लिक गर्दाखेरि यहाँ आउनु पर्यो कि अर्को पेज, अथवा एडमिसन फर्म भनेर यहाँ मैले क्लिक गर्दाखेरि त्यसको एडमिसन फर्म चाहिँ यहाँ डिस्प्ले हुनु पर्यो, यहाँनिर एडमिसन फर्म आउनु पर्यो। त्यसको लागि चाहिँ अब के गर्ने त भन्दाखेरि अब हामी सम्बन्धित पेजमा नै जाउँ। अब यो पेजमा गएर यहाँ के गरौँ त, ओपन गरेर एचटिएमएल एपेक्स भयो होइन, यतो त्यो घाममा छैन शीतलमा पऱ्यो। अनि यसलाई चाहिँ यहाँ के गर्नु पर्यो त भनेपछि अब एउटा कुनै पेज, हाम्रो लिङ्किङ भन्ने पेज चाहिँ, यो लिङ्किङ भन्ने पेजलाई हेर्ने। अनि यहाँ चाहिँ मैले अब एडमिसन भनेर लेख्छु, ल एडमिसन फर्म भनेर लेखेँ होइन। अब एडमिसन फर्ममा मैले लिङ्क राख्न खोजेँ, मैले अब यहाँ के लेख्नु पर्यो त, एएचआरइएफ इक्वल टु, अब एडमिसन फर्मको लागि हाम्रो फर्म भन्ने पेज छ त्यो पहिल्यै हुनुपर्छ है, अलरेडी मैले अहिले बनाएको छैन, तिमीहरूले बुझ्छौ नि, यो पहिले राख्नुपर्छ, हामीले बनाउनुपर्छ, त्यो पेज भएन भने त फेरि हुँदैन। ए ट्याग भनेर लेखेँ मैले होइन, एएचआरएफ र फर्म डट एचटिएमएल लेखेँ। ल मैले यति मात्रै गरेँ भने अब के हुन्छ त है, तिमीहरूलाई एकचोटि गरेर हेरौँ। यो रिफ्रेस गरेँ मैले, अब एडमिसन फर्म भन्दा आयो, यहाँ क्लिक गरेपछि के भयो त, यहीँ खुल्यो एडमिसन फर्म। हेर त रजिस्ट्रेसन फर्म त यहीँ खुल्यो त। अब यसलाई ब्याक गर्दाखेरि ब्याक त हुन्छ होला, तर मलाई यो एडमिसन फर्म कहाँ खोल्नु पर्यो, त्यो बिचको भागमा यो फोटो ग्यालरी भन्ने ठाउँमा खोल्नु है। अब यो फोटो ग्यालरी भन्ने ठाउँमा खोल्दाखेरि चाहिँ अब हामी यहाँ के गर्नु पर्यो त, फर्म डट एचटिएमएल भयो होइन, एचआरइएफ भनेर। अनि अब चाहिँ हामी यहाँ के गर्छौँ त, यसमा टार्गेट भनेर दिन्छौँ, कहाँ खोल्ने भन्नुको लागि यसको लागि टार्गेट भन्ने हुन्छ क्या। अब यो टार्गेटले के गर्छ त भन्दा यहाँ चाहिँ अघि हामीले नेम राखेको थियौँ नि यो फ्रेममा, कुन फ्रेममा जाने हो त, जस्तो यो लिङ्किङको लागि हामीले लिङ्क भनेर लेखेको छु नेम, ब्यानरको लागि चाहिँ मैले ब्यानर लेखेको छु, र बिचको भाग चाहिँ मेरो मेन भन्ने छ। यसको यो फ्रेमको नेम चाहिँ यहाँनिर आएर काम लाग्छ। र यहाँ चाहिँ गएर मैले अब के लेख्छु त, टार्गेट इक्वल टु यहाँ चाहिँ मैले मेन भनेर एमएआइएन मेन यहाँ लेख्छु, टार्गेट इक्वल टु मेन भनेर लेख्छु है। यसलाई सेभ गर्ने, अब सेभ गरेर यसलाई रिफ्रेस गरेर हेरौँ। रिफ्रेस त भयो होइन। अब यो फोटो ग्यालरी भनेको ठाउँमा के आउनु पर्यो, त्यो बिचको भागमा चाहिँ एडमिसन फर्म भनेर जुन मैले क्लिक गर्छु यो यहाँ आउनु पर्यो। हेर त रजिस्ट्रेसन फर्म भनेर आयो, कति गजबले आयो, ठिक छ नि। अब यसलाई रिफ्रेस गरेँ भने फेरि सुरुको अवस्थामा आउँछ। अब मैले यहाँ होम भनेर लेखेँ भने यो फेरि यहाँ मेन डट एचटिएमएल भनेर आउने, त्यो राख्न सक्छ होला होइन। टार्गेट भनेर यो यसको मेनमा राख्नु पर्यो टार्गेट। अब अहिले एडमिसनमा क्लिक गरेपछि एडमिसन फर्म आयो, उसले फर्म चाहिँ सुरु सुरु भर्छ, यहाँबाट सबमिट गर्छ, यो फर्म आयो त। ठिक छ। अब तिमीहरूले सोध्न सक्छौ केही नबुझेको छ भने। यो छुट्टै पेज हो, यो चाहिँ हाम्रो फ्रेम पेज हो। यो फ्रेम पेजमा जति पनि हामीले यो पेजको नामहरू लेखेका छौँ, यो सबै पेजको नामहरू यो पेज चाहिँ हामीले अलरेडी बनाइसकेको हुन्छौँ है। यो पेजहरू चाहिँ अलरेडी बनाइसकेका हुन्छ, र त्यही पेजलाई नै हामीले के गर्ने हो त, लिङ्कमा राख्ने हो, लिङ्कमा सेट गर्ने। के छ ल तिमीहरूको अरू के छ नबुझेको भन त। हामी क्वेसन एन्सर सेसनमा छौँ होइन। मैले यसलाई चाहिँ।